दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। रवि लामिछानेका वकिलको पालो हिजो आएन। जारवालाका तर्फबाट बहस गरेका दिनेश त्रिपाठीले भने सहकारीमा रविले स्मार्ट ठगी गरे। आखिर दिनेश त्रिपाठी रवि लामिछाने विरुद्ध किन खनिँदैछन्? वामदेवसँग एकताको कुनै अर्थ नभएको पृथ्वी सुब्बा गुरुङको भनाई। न यता न उताको भए वामदेव गौतम एकीकृत समाजवादीलाई झुक्काए, एमालेबाट आफै झुक्किए। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। भिटिएसले काठमाडौँमा राष्ट्रिय स्तरको स्किल टेस्ट गर्दै गोर्खामा आगलागी हुँदा 3 घर जलेर नष्ट। काङ्ग्रेसले विपन्न नेपालीका लागि काम गर्दै आएको डा शशाङ्क कोइरालाको भनाई। कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम अस्त्र यस्तो के हटलान्त कुलमान घिसिङ। गोर्खामा एक महिलाको शव फेला। भक्तपुरमा कार र मोटरसाइकल ठोकिँदा आमा छोराको मृत्यु, छोरी गम्भीर घाइते। यसबारेमा पनि विशेष जानकारी। नेकपा एमालेमाथि चौतर्फी घेराबन्दी बढिरहेको छ। प्रदीप कुमार गेवाली कसले गर्दैछ एमालेमाथि घेराबन्दी, के भन्न चाहन्छ नेकपा एमाले? राजसभा सांसद कठाएको आक्रोश, एनजिओले रक्सी खाएर हाम्रा नेता कुट्ने, स्थानीय अवरोधको प्रयासमा लाइन विस्तारणमा ढिलाइ। यसबारेमा पनि जानकारी। बालेन शाहको पार्टी खोल्ने चर्चा कहाँसम्म पुग्यो? बालेन शाहले 84मा पार्टी खोलेर चुनाव लड्लान् त? यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै यता भने भीम रावलको अभियानमा भट्टाभट नेकपा एमालेका नेता कार्यकर्ता जाँदा एमालेमा सुदूरपश्चिममा पहिरो र प्रचण्ड फेरि सरकारमा कमब्याक हुँदै। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय एकता अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सदस्य सांसद वामदेव गौतम नेकपा एमालेमा जान हतारमा थिए। लामो समय कम्युनिस्ट पार्टीको राजनीति गरेर कुनै न कुनै रूपमा शक्तिमै रहेका गौतम तत्कालीन नेकपा फुटेपछि शक्तिहीन थिए। त्यसपछिको 4 वर्ष उनी यसै भौतारिए, तर शक्ति र सत्ताको खोजीमा भने उनले कुनै कसर बाँकी राखेनन्। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भएपछि एमाले उपाध्यक्षबाट राजीनामा दिएर गौतमले 2078 भदौमा एकता राष्ट्रिय अभियानको घोषणा गरे। त्यसपछिको समय फुटेको नेकपालाई एकीकृत गर्ने भन्दै अभियानमै चलाए। अन्तत उनी थाके, तर नेकपा एकता सम्भव भएन। आफ्नो एकता अभियान सफल नभएपछि उनी अरू कुनै पार्टी प्रवेश गर्ने मुडमा देखिए अनि वार्ता सुरु भयो एकीकृत समाजवादीसँग। गौतमले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पटक पटक छलफल गरे। वार्ता सकारात्मक भएको पनि थियो। माधव कुमार नेपालसँगको पछिल्लो भेटपछि गौतमले भनेका थिए, टुङ्गिएको नभनौँ तर धेरै सकारात्मक कुरा भएको छ, समझदारी विकास गर्ने सहमति भएको छ, अब छिट्टै पार्टी एकता हुनेछ, धेरै समय कुर्नु पर्दैन। एकीकृत समाजवादीले पनि उनलाई तेस्रो वरियत दिन तयार थियो। एकीकृत समाजवादीसँग पार्टी एकता हुनुपर्ने र आफूसँग रहेका नेताहरूको व्यवस्थापन हुनुपर्ने अडान राखेका गौतमले एकाएक एमालेमा जाने इच्छा राखे, जबकि एकीकृत समाजवादीमा छलफल भइसकेकै थियो। तर त्यही बीचमा उनले बोली फेरे भने एकीकृत समाजवादी जाने फाइनल भएको छैन, एमालेसँग पनि वार्ता भइरहेको छ, जसले पहिला बोलायो उतै जान्छु। यो अभिव्यक्ति राजनीतिक वृत्तमा निकै चर्चित बन्यो। नभन्दै एमालेमा जाने गौतमको इच्छा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष पुग्यो अनि शुक्रबार बालुवाटारमा ओली र गौतमबीच भेटवार्ता भयो। गत आइतबार पनि उनीहरूबीच टेलिफोनमा कुराकानी भएको थियो। दुवै सांसद संवादमा ओलीले पार्टीमा फर्कन आग्रह गरेपछि गौतम सकारात्मक देखिएका थिए, तर अडचन बन्यो एमालेमा गौतमको हैसियत के बन्ने भन्ने बारे। गौतमको प्रधानमन्त्री ओलीसँग पदीय हैसियतबारे मूर्त कुराकानी भएन। त्यसपछि एमालेको सचिवालय बैठक बस्यो, तर सचिवालय बैठकले वामदेव गौतमलाई पार्टीमा भित्राएर दिने पद नै नभएको निष्कर्षसहित उनी नेतृत्वको अभियानसँग सहकार्य गर्ने मात्रै निर्णय गरिदियो। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वामदेव गौतम नेकपा एमालेमा आउने कुराकै विरोध गरे। वामदेव गौतमलाई उपदेयता विहीन नेताको संज्ञा दिँदै आएका पोखरेलले उनलाई पार्टीमा भित्राउन नहुने बताएका थिए, किनभने गौतम नेकपा एमालेमा फर्किँदा दोस्रो वरियत चाहन्छन्। आफ्नो वरियत ईश्वर पोखरेलले सहजै हस्तान्तरण गर्न चाहँदैनन् अनि यो कुरा ओली स्वयं पनि चाहँदैनन्। अन्तत एमालेमा फर्किने भन्ने गौतमको महत्वाकांक्षा अहिले अलमलमा परेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि अहिले सहकार्य गर्दै जाने मात्रै निर्णय भएको बताएका छन्। सचिवालयको निर्णय प्रस्ताउँदै गौतमले भने, हामीले सहकार्य गर्ने निर्णय गरेका छौँ, भोलि नै भित्राउने भन्ने निर्णय गरेका छैनौँ। सहकार्य गर्ने भनेको उहाँको सङ्गठन कत्रो बनाउनु भएको छ, कति मान्छे छन्, त्यसको प्रभाव के छ, त्यसको आधारमा एकता हुन सक्छ। उनले वामदेव गौतमलाई दिने जिम्मेवारीको विषयमा अहिले नै टुङ्गिने अवस्था नरहेको स्पष्ट पारेका छन्। अब विधान बदल्न मिल्दैन। विधान अधिवेशन भदौमा गर्ने निर्णय भइसकेको छ। उता महाधिवेशन घोषणा गर्ने, यता बदलेर पद सिर्जना गर्न कुनै हालतमा मिल्दैन। त्यसकारण पनि वामदेव गौतम न त एकीकृत समाजवादीमा जान सकेका छन्, न त नेकपा एमाले भित्र आएको छ। वामदेव गौतम एउटा अवसरवादी नेता हुन् जसको अहिले पेन्डुलम एमाले र एकीकृत समाजवादीबाट उनी पेन्डुलम बन्न पुगेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भक्तपुर मध्य थिमी नगरपालिका 2 सानो थिमी स्थित दिवेश्वरी पानीमा मोटरसाइकल र कार एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एक बालिका घाइते भएकी छिन्। जिल्ला प्रहरी परिसर भक्तपुरका निमित्त सूचना अधिकारी एवं प्रहरी निरीक्षक टेकेन्द्र शर्माका अनुसार बा प्र 01027 6 927 नम्बरको कार र बा 50 प 741 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार भोजपुरको पातले पानी गाउँपालिका 6 घर भई हाल काठमाडौँ पेप्सी कोला बस्ने 23 वर्षीय सपना राईको मृत्यु भएको हो। उनको उपचारका क्रममा काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमै सवार 3 वर्षीय ईश्वरी राई भने घाइते छिन्। दुवैजना आमा छोरी हुन्। कार चालक रामेछापको सुनापाती गाउँपालिका 1 घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 4 बस्ने 34 वर्षीय कृष्णप्रसाद गौतमलाई प्रहरी वृत्त थिमीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक पौडेलले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापामाथि हातपात गर्ने दुवैजना रिहा भएका छन्। नेपाल विद्युत प्राधिकरणका सवारी चालक र सहयोगी जनही 2500 रुपियाँ धरोटीमा रिहा भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दले बताए। शिव 87 नगरपालिका 11 का 49 वर्षीय भक्तबहादुर कटुवाल र कन्काई नगरपालिका 3 का 42 वर्षीय पृथ्वी श्रेष्ठलाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालयबाट अभद्र व्यवहारमा मुद्दा चलाइएको थियो। प्रशासनले बिहिबार दुवैजनासँग धरोटी माग गरेर रिहा गरिदिएको हो। गत शनिबार झापाको सुरुङ्गामा गाडी ओभरटेक गर्ने विषयमा विवाद हुँदा ती कर्मचारीले मुख्यमन्त्री थापालाई हातपात गरेका थिए। थापाको आँखामाथि थोरै चोट लागेको छ। आरोपितले बाटो सानो भएका कारण थापा चढेको गाडीलाई साइड दिन नसकेको बयान दिएका छन्। उनीहरूले मुख्यमन्त्रीलाई कुटपिट गर्ने भन्दा पनि धकेलेर अगाडि बढ्न खोज्दा चोट लागेको बयान दिएका छन्। यता मुख्यमन्त्री थापाले यस विषयमा प्रदेशसभा बैठकमै जवाब समेत दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका प्रचार विभागका प्रमुख एवं उपमहासचिव प्रदीप कुमार गेवालीले एमाले चौतर्फी घेराबन्दी तोडेर अगाडि बढिरहेको बताएका छन्। नेकपा एमाले जिल्ला कमिटी गोर्खाको आयोजनामा बिहिबार सदरमुकाममा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रममा उनले विगतदेखि नै नेकपा एमालेमाथि विभिन्न ढङ्गबाट घेराबन्दीको प्रयास भइरहेको भन्दै सबै खालका जटिलतालाई तोडेर पार्टी अहिलेको अवस्थामा आइपुगेको उनले व्यक्त गरेका छन्। विगतमा जहाँ हामीले निर्वाचनमा सहभागी नै हुन पाउँदैनौँ थियौँ, त्यहाँ अहिले हाम्रो राम्रो उपस्थित बनेको छ। त्यस्ता ठाउँमा पनि हामीले निर्वाचन जितेका छौँ। हामी नभए पनि हुन्छ भन्ने स्थानमा अहिले हामी बिना नभई नहुने अवस्था बनेको छ। उनले विक्रमसम्म 2048 सालदेखि नै देशभर पार्टीको ग्राफ निरन्तर उकालो लाग्दै गएको उल्लेख गरेका छन्। गत निर्वाचनलाई हेर्दा देशभरका 44 जिल्लामा समानुपातिक मतका आधारमा नेकपा एमाले पार्टी पहिलो र 24 जिल्लामा दोस्रो रहेको उल्लेख गर्दै उनले गोर्खा जिल्लामा पार्टीको स्थितिलाई बदल्नुपर्ने अवस्था रहेकोमा जोड दिएका छन्। सधैँभरि एउटा तरिकाबाट हिँडेर गन्तव्यमा पुगिएन भने शैली र तय तरिकाहरू बदल्नुपर्छ। उपमहासचिव गेवालीले भने यसका निम्ति सकारात्मक ढङ्गले सोचेर अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत असारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निकै दौडधुप थियो। संसदीय अङ्क गणितले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुर्सी उथलपुथलको मोडमा पुगिरहेका बेला ओलीले उपयुक्त दाउ खोजिरहेका थिए। अन्तत 17 असारको मध्यराति उनले सफलता हात पारे। संसदकै ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमति जुटाए। आलोपालो सरकार चलाउने सहमति भएको बताइए पनि लामो समयसम्म भने सम्झौता सार्वजनिक गरिएको थिएन। तर आफू प्रधानमन्त्री भएको झण्डै एक सातापछि 6 साउनको प्रतिनिधि सभा बैठकमै ओलीले काङ्ग्रेससँग भएको 7 बुँदे सहमति रोस्टममै पढेर सुनाए। सहमति लुकाउनु पर्ने कुनै कारण नभएको बताउँदै उनले सदनमा सम्झौता पढेर सुनाउनु अघि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका सांसदहरूले काङ्ग्रेस एमाले बीच भएको सहमति जनताका बीचमा सार्वजनिक गरिनुपर्ने माग गर्दै आएका थिए। ओलीले सहमतिका 7 बुँदा सार्वजनिक गर्दै संविधान संशोधनको विषयलाई प्राथमिकतामा राखिएको बताएका थिए। उनले सुनाएको सहमतिको एउटा बुँदा थियो, राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए प्रस्ताव अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने। सोही सहमतिसँगै संविधान संशोधनको विषयले चर्चा पाएको थियो। तर सहमति अनुसार 2 वर्षको लागि प्रधानमन्त्री बनेका केपी ओलीले संविधान संशोधनबारे आधी वर्ष बालुटारमा बिताउँदै गर्दा पनि आफ्नो बोली फेरेका छन्। हालै एक कार्यक्रम मार्फत उनले तत्काल संविधान संशोधन नहुने जनाउ दिए। संविधान संशोधन 2087 मा मात्रै हुन सक्ने सार्वजनिक अभिव्यक्ति दिएर राजनीतिक बेइमानीको संकेत गरेका छन्। उनले आफ्नै सहमतिको त्यो विषयलाई 5 वर्ष पछाडि धकेलिदिएका हुन्। संसदीय समीकरणका कारण अहिले नै संविधान संशोधन सम्भव नरहेको बुझेका ओलीले त्यसो बताएका हुन्। संविधान संशोधन अनुमोदनका लागि दुवै सदनमा 2/3 आवश्यक पर्छ। अहिले प्रतिनिधि सभामा सत्ता गठबन्धनसँग 2/3 बहुमत रहे पनि राष्ट्रिय सभामा भने त्यो संख्या अपुग रहेको छ। तर अहिलेको सत्ता गठबन्धन कायम रहेको खण्डमा अब एक वर्षपछि हुने राष्ट्रिय सभाको चुनावबाट बहुमत ल्याउन सहज हुन सक्छ। संविधानविद चन्द्रकान्त गेवाली अहिले दुवै सदनमा 2/3 नहुँदा नै प्रधानमन्त्री ओलीले संविधान संशोधनमा चासो नदिएको हुन सक्ने बताउँछन्। संविधान संशोधन त्यतिखेर हुन्छ जतिखेर जनतालाई आवश्यक हुन्छ। संविधान संशोधन हुँदैन भन्ने होइन, संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्ने भनेर सरकारले एजेन्डा ल्याएकै छ। सरकार पनि त्यही अनुसार बनेकै हो। वातावरण अनुकूल भएन होला, त्यस कारणले प्रधानमन्त्रीले संविधान संशोधन गर्न चासो नदेखाएका हुन सक्छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरू संविधान संशोधनका बारे खासै खुलेका छैनन्। सरकार गठबन्धनका लागि गरिएको 7 बुँदे सहमतिमा संविधान संशोधनको विषयलाई जति प्राथमिकता दिएको थियो अहिले त्यति गम्भीर विषय बनाइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति काङ्ग्रेसले खुलेर समर्थन वा असहमति दुवै जनाउन सकिरहेको छैन। 7 बुँदेको अर्को एउटा सहमति हो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसपछि 84 मङ्सिरमा हुने निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने। तर यो सम्झौता अनुसार नभएर प्रधानमन्त्री ओलीले कुनै पनि बेला नेपाली काङ्ग्रेसलाई चुनाव अगाडि नै सरकारको नेतृत्व दिन आफू इच्छुक नभएको बताए भने त्यो अनौठो नहुनेमा नेपाली काङ्ग्रेसकै केही नेता नै संशय जगाउन थालिसकेका छन्। सहमति बाँडिए काङ्ग्रेसले सरकारको नेतृत्व नपाउन सक्ने भएकाले पनि काङ्ग्रेसले सत्ता सहयात्री ओलीको तर्कबारे बोल्न नखोजिरहेको पनि कतिपयले बताउने गरेका छन्। काङ्ग्रेस नेकपा एमाले संविधानका कुन कुन धारामा संशोधन गर्नुपर्ने हो त्यसबारेमा अध्ययन गर्न लागेको बताउँदै आए पनि तिनै पार्टीका नेताहरू समेत त्यो विषयमा अस्पष्ट छन्। सबैजसो पार्टीले संविधान संशोधन अत्यावश्यक बनाइरहँदा आआफ्ना मुद्दालाई पनि सम्बोधन गर्नुपर्ने माग गरिराखेका छन्, तर गहन छलफल भने भइराखेको छैन। संविधान संशोधन जस्तो संवेदनशील मुद्दामा दलहरू गम्भीर नदेखिनु आफै जटिल प्रश्न बनेको छ। पछिल्लो समयमा केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आश्वासन पारेका छन्। आफ्नो कार्यकाल सकिनुभन्दा एक हप्ता पहिले नै आफूले राजीनामा दिएर देउवालाई सत्ता हस्तान्तरण गर्ने उनले आश्वासन देखाउँदै आएका छन्। तर ओली यस्ता बेइमानी नेता हुन्, आफू सत्तामा रहन्जेल उनले जस्ता पनि जालजेलपूर्ण जानेका छन्। केपी ओली दुई दुई पटक संसद विघटन गरेर देशलाई निरङ्कुशतिर लैजान खोज्ने तिनै व्यक्ति हुन्, जसले गर्दा नेकपा फुटेको थियो, माओवादीको सहकार्य टुटेको थियो। केपी ओली एउटा धोकेबाजको नेतामा पनि परिचित मानिन्छन्, जसले गर्दा पनि केपी ओलीमाथि भरोसा गर्न नसकिने दोस्रो स्थानका नेताहरूले बताउँदै आए तापनि देउवा भने तत्काल चुपचाप बसेका छन्। यसको रहस्य के हो भने उनी देउवा आफ्नो पद कुरेर बसिराखेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2087मा मात्रै संविधान संशोधन हुन्छ भनेपछि नेपाली काङ्ग्रेसका नेताहरू झन आक्रोशित बनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल बार एसोसिएसन र प्रधान न्यायाधीश नेतृत्वको न्याय परिषद बीचको द्वन्द्व यथावत छ। बार नेतृत्वले न्याय परिषद नियमावली संशोधन गरिएको गरिएको खारेजीको विरोध गर्न छाडेको छैन। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेमाथि सर्वोच्च प्रशासनले नै कारबाही उठाएर चलाएको मुद्दाको छिनोफानो भएको छैन। यैबीचमा बार नेतृत्वले नरुचाएका न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठ विदा भएका छन् भने त्यस ठाउँमा बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले काङ्ग्रेस सभापति शेरबहादुर देउवाका एक खाँटी कार्यकर्ता दामोदर खड्कालाई न्याय परिषद सदस्यमा सिफारिस गरेर पठाएका छन्। अब न्याय परिषदमा काङ्ग्रेस स्पष्ट बहुमतमा पुगेको छ। नेपाली काङ्ग्रेसको बहुमत भएको र आफ्नो रुचिका मान्छे सदस्यमा पठाइसकेको बार नेतृत्वले अब नियमावली संशोधनको अडान यथावत राखी न्यायाधीश नियुक्तिको विरोध गरिरहन्छ कि आफूले पठाएका प्रिय सदस्य र आफ्नै पार्टीको बहुमत पुगिसकेपछि पुराना कुरा बिर्सिने नीति लिन्छ, बडो प्रतिप्रश्नकै विचार रहेको छ। यैबीचमा बार बेन्च द्वन्द्वको नयाँ विषय थपिएको छ, रवि लामिछाने प्रकरण। रवि लामिछानेप्रति केही न्यायाधीशहरूको अनपेक्षित लगाव देखिएको छ। रविलाई हजारौं सहकारी पीडितको पसिना लुटेर मोजमस्ती गर्ने अभियुक्तका रूपमा भन्दा एक राजबन्दीका रूपमा बुझ्ने न्यायाधीशको संख्या बढ्न थालेको छ। कास्की अदालतका न्यायाधीश नीतिश राईले 65 लाख रुपियाँ धरोटी माग गरे पनि थुनामा जानु नपर्ने आदेश गर्नुलाई स्वयं लामिछाने र उनका समर्थकहरूले नै विजयी ठानेका छन्। काठमाडौँ आइपुग्दा उनको धरोटी रकम 60 लाखमा झरेको छ। रूपन्देही त न्यायिक हिरासतमै बस्नु नपर्ने गरी अदालतले निकिताको जिम्मा लगाइदिएको छ। यैबीचमा पीडित जाहेरवालाका तर्फबाट बोलिदिने एक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रविका समर्थकहरूले अदालतकै प्राङ्गणमा भौतिक आक्रमण गरी हदेसम्मको अराजकताको प्रदर्शन गरेका छन्। यस्तो बेलामा त्रिपाठी माथिको आक्रमणको सबैतिरबाट निन्दा भइराखेको छ। तर जिल्लादेखि सर्वोच्च अदालतसम्मका न्यायाधीशहरूको संगठन न्यायाधीश समाजले भने काखी बजाउने शैलीको विज्ञप्ति जारी गरी उल्टै त्रिपाठीमाथि औला उठाएको छ। यसले पनि प्रकारान्तरले अदालतका न्यायाधीशहरूमा रहेको रविप्रतिको सहानुभूतिलाई प्रदर्शन गरेको छ। न्यायाधीश समाज नेपाल नामक संस्थाले एक विज्ञप्ति जारी गरी उल्टै त्रिपाठी अवाञ्छित कानुन व्यवसायको आचरण विपरीत र न्यायपालिकाप्रति अनास्था फैलाउने भनेर आरोप लगाएको छ। त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारण न्यायपालिकाप्रति नै भरम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकोले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। समाजको विज्ञप्तिमा लेखिएको छ, कुनै न्यायाधीश विशेषबाट कानुन बमोजिम न्यायिक प्रक्रिया अवलम्बन गरी भएको कुनै आदेश वा काम कारबाही कानुन विपरीत भएको भन्ने लागेमा सो सम्बन्धमा सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन्छ। तर त्यसतर्फ नलागी वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफू बहस गरे बमोजिमको परिणाम नआएको भन्ने आधारमा कानुन व्यवसायको आचरण विपरीत हुने गरी आदेश गर्ने न्यायाधीश उप नै बदनियतपूर्वक कार्य गरेको भनी सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्ता दिएको देखियो। यसमा आपत्ति जनाएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा हिजो बिहिबार पनि पुरा भएन। बिहिबार लामिछानेका वकिलहरूको पालो आएन। मुद्दामा रवि लामिछानेका तर्फबाट आधा दर्जनभन्दा बढी वकिलहरूले बहस गर्ने तयारी गरेका छन्। बिहिबार सरकारी वकिलहरू र जाइलवारका तर्फबाट दिनेश त्रिपाठीले बहस गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा वरिष्ठ अधिवक्ता त्रिपाठीले यसअघि नै काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध बहस गरेका थिए। बहस सकेर निस्कँदा उनीमाथि हातपात भएको थियो। सो घटनामा 3 जना पक्राउ समेत परेका छन्। त्रिपाठी बहसका लागि बुधबार रूपन्देही आएका हुन्। बिहिबार सरकारी वकिलहरूको बहस सकेपछि उनले पालो पाएका हुन्। आफ्नो बहसका क्रममा त्रिपाठीले रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने माग गरेका छन्। उनले सहकारी प्रकरणलाई राजनीतिको अपराधीकरणका रूपमा अर्थाएका छन्। स्मार्ट ठगीको संज्ञा दिएका छन्। रविप्रति आक्रोश पोख्दै त्रिपाठीले भने प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो, सहकारीको पैसा उहाँकोमा आएको छ तर उहाँले थाहा छैन भन्नुहुन्छ, यस्तो पनि हुन्छ। त्रिपाठीले आफूमाथि भएको हातपातको प्रसङ्ग निकालेका थिए। रासोपा कार्यकर्ता इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप समेत लगाएका छन्। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै गुनासो पोखेका छन्। न्यायमा निरन्तर अवरोध गर्नुभएको छ, कहिले विज्ञप्ति निकालेको छ, सांसदहरू नै आन्दोलनमा उत्रेका छन्। न्यायाधीशको फोटोसहित प्रचार गरियो, बहस गर्ने वकिललाई गाली गलोज गरियो। काठमाडौँमा त मलाई आक्रमण नै भयो, तर आदेश गर्दा अदालतले नोटिसमै लिएन, त्रिपाठीले भनेका छन्। बिहिबार सरकारी वकिलका तर्फबाट प्रेमराज पौडेल सहित अन्य अधिवक्ताहरूले लामिछानेलाई हिरासतमै राखी थप अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। प्रतिवादीको तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी सहितका अधिवक्ताहरू बहस गर्नेछन्। बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा रिहा गर्ने वा साधारण तारिकमा छाड्ने विषयमा आदेश आउनेछ। यसअघि बुधबार जिल्ला अदालतमा लामिछानेको बयान लिएको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहित 28 जना विरुद्ध 55 करोड बढी रकम ठगी गरेको आरोप लागेको छ। साथै लामिछाने र अन्य व्यक्तिहरूबाट व्यक्तिगत रूपमा समेत करोडौं बिगो दावी गरिएको छ। गत माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ र पुस 25 गते कास्की जिल्ला अदालतले 65 लाख रुपियाँमा रविलाई रिहा गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार अप्राकृतिक रूपमा जन्मेकाले धेरै लामो समय नजाने बताएका छन्। हिजो बिहिबार सुर्खेतमा पुगेका प्रचण्डले यस्तो बताएका हुन्। आफूहरूले अहिले सक्रिय भएर सरकार ढाल्न नलागेको स्पष्ट पारे। हामी अहिले प्रतिपक्षी भएर जनताको माझ गएका छौँ। तत्काल हामी यही भूमिकामा ठिक छौँ। हामी मात्रै होइन, सरकार विरुद्ध प्रतिपक्षी दलहरू मात्रै नभएर सत्तामा रहेका दलहरू नै विरोधमा उत्रिएका छन्। हामी अहिले प्रतिपक्षी भएर जनताको माझ गएका छौँ। तत्काल हामी यही भूमिकामा ठिक छौँ भन्ने लागेको छ, अध्यक्ष प्रचण्डले भने। उनले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको टिप्पणी गरेका छन्। संसद आह्वान गर्नुको साटो विभिन्न अध्यादेश ल्याउनु गलत भएको उनको प्रतिक्रिया छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोजेको आरोप उनले लगाए। सरकारले नियमित रूपमा सदन नबोलाएपछि प्रतिपक्षी दलका तर्फबाट माओवादीले विशेष अधिवेशन आह्वानको प्रयास गरेको उनले जानकारी दिएका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउन र राम्रो काम गरेका कर्मचारीलाई आक्रमण गरेको समेत आरोप लगाएका छन्। पछिल्लो समयमा 7 दलको मोर्चाबन्दी गरेर 80 सिट जम्मा गरेका प्रचण्डले यो सरकार आज पनि ढल्छ भोलि पनि ढल्छ भन्दै आइरहेका छन्। यसको रहस्य के हो भने खुलेको छैन। पछिल्लो समयमा प्रचण्डले सरकार ढल्छ भन्नुको उद्देश्य पुष्टि हुन समय लाग्नेछ।